गुणस्तरयुक्त बिउमा यो कस्तो बिउलाई गुणस्तरयुक्त बिउ भनिन्छ, गुणस्तरयुक्त बिउले नतिजा कस्तो दिन्छ, त्यसको फल उत्पादन कस्तो हुन्छ र त्यसको रङ कस्तो हुन्छ, चमकपन कस्तो हुन्छ भन्ने जस्ता कुराहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु। र गुणस्तरयुक्त बिउ भनेको एकदमै राम्रो हो। बिउलाई गुणस्तरयुक्त बिउ भनिन्छ, जसले उत्पादन गरिसकेपछि फल पनि राम्रो हुने र बिउको चमकपन पनि राम्रो हुने, तौल पनि राम्रो हुने, जातीय शुद्धता पनि राम्रो हुने, भौतिक शुद्धता पनि राम्रो हुने र बिउको जीवित पर्नुमा शक्ति पनि राम्रो हुने, ओजस, चिस्यान, स्वास्थ्य जस्ता कुराहरू, आकार प्रकार तथा रूप जस्ता कुराहरू एकदमै राम्रो, स्वस्थ, तन्दुरुस्त र त्यो बिउ छरिसकेपछि त्यो बिउबाट बालीमा रोग किराहरू पनि नलाग्ने, रोग किरा नलाग्ने बिउ भनेको एकदम गुणस्तरयुक्त बिउ हुन्छ। जुन बाली लगाइसकेपछि त्यसमा रोग किराहरू बढी आक्रमण गर्छ, त्यस्तो बिउ भनेको अगुणस्तरीय बिउमा जान्छ। र बिउलाई एकदमै स्वस्थ बनाउनको लागि त्यही अनुसारको उत्पादन गर्नुपर्छ। जुन बारी खेतमा रोग किराहरू कम छन् र जुन बारीमा रोग किराहरू कम भएको बिउमा उमार शक्ति बढी हुन्छ र त्यस्तो उमार शक्ति बढी भएको बिउ र चमकपन, भौतिक शुद्धता, जातीय शुद्धता, भौतिक शुद्धता, बिउको जीवित उमार शक्ति, ओजस, चिस्यान, स्वास्थ्य, तौल, आकार प्रकार, चमकपन जस्ता कुराहरू भएको बिउ भएको बाली भनेको एकदम राम्रो बाली हुन्छ। र त्यो बालीको बिउलाई बिउ भयो भने त्यो बालीको बिउ एकदमै राम्रो उत्पादन हुने र त्यसलाई फल पनि एकदमै राम्रो हुने हुन्छ। त्यसैले हामीले बिउ बिजन प्रयोग गर्छौँ र त्यस्तो बिउ बिजन गुणस्तरीय कसरी हुन्छ, कस्तो प्रकारको बिउलाई गुड बिउ अथवा असल बिउ भनेर भनिन्छ, राम्रो बिउ भनेर भनिन्छ भनेर हामीले कसरी छान्ने भन्ने कुराहरू यहाँ मैले जानकारी दिन गइरहेको छु। र हामी बिउ लगाउँछौँ र त्यो बिउ उम्रेर मात्र हुँदैन। बिउ लगाउँछौँ, बिउ उम्रिन्छ र त्यो उम्रे पनि त्यसको फलहरू राम्रो लागेन र राम्रो भएन भने त्यो बिउ राम्रो बिउ, गुणस्तरीय बिउ हुन सक्दैन। त्यसैले हामीलाई बिउ लगाउँछौँ, त्यो बिउ उम्रेर मात्र हुँदैन। त्यो बिउलाई लगाइसकेपछि उत्पादन कस्तो दिन्छ, त्यसले उत्पादन कस्तो हुन्छ, उत्पादकत्व वृद्धि हुन्छ कि हुन्न, त्यो बारीमा रोग किरा लाग्छ कि लाग्दैन, त्यो बिउमा रोग किराहरू लागेर नोक्सानी हुन्छ कि हुन्न भन्ने जस्तो कुराहरू हामीले पहिले नै थाहा पाउनुपर्छ। त्यसैले उक्त बिउलाई खाँदा स्वादिष्ट र गुणस्तरीय फल लाग्छ या लाग्दैन, यस्ता कुराहरू हामीले ख्याल राख्नुपर्छ। कृषकहरू जहिले पनि आफ्नो खेतबारीबाट उत्पादन राम्रो लिन चाहने एकदम राम्रो चाहना भनेको एकदम राम्रो चाहना हो। र आफ्नो खेतबारीमा राम्रो उत्पादन भयो भने त्यही अनुसारले आर्थिक उत्पादन पनि हुने, आर्थिक उत्पादन पनि राम्रो हुने हुनाले बिउ एकदम गुणस्तरीय हुनुपर्छ। बिउको अगुणस्तरीय र फल लाग्दैन, राम्रो फल लाग्दैन, त्यसमा उम्रिन्छ मात्रै, गतिलो हुन्न भने त्यस्तो बिउ राम्रो हुँदैन। आफ्नो बिउलाई अब विभिन्न किसिमका साधनहरू प्रयोग गरेर खेतबारी हामीले जोत्छौँ, त्यसमा मलहरू हाल्छौँ। मलहरू लगाइसकेपछि त्यो मेहनत अनुसार फल उत्पादन हुन्छ कि हुँदैन त्यो पनि हामीले चेक गर्नुपर्छ। त्यसैले बिउ राम्रो छ, त्यही अनुसारले उत्पादन भएको छ भने त्यो बिउ राम्रो हुन्छ। उत्पादन पनि कम हुने र उम्रेर मात्रै छोड्ने र गतिलो उत्पादन नहुने, उत्पादकत्व वृद्धि पनि नहुने भयो भने त्यो बिउको कुनै काम छैन। त्यसैले बिउ बाली स्वस्थ छ भने बिउ पनि स्वस्थ हुन्छ, बाली अस्वस्थ छ भने बिउ पनि अस्वस्थ हुन्छ। बालीमा रोग किराले आक्रमण गरेको छ भने पछि त्यो बिउको बालीलाई पनि एकदमै रोग किराले आक्रमण गर्ने हुन्छ। त्यसैले हामीले बिउ लगाउँदाखेरि हामीले ख्याल गर्नुपर्ने कुरा भनेको एकदमै ख्याल गर्नुपर्ने कुरा भनेको जातीय शुद्धता। यसको जातीय शुद्धता, विशिष्टतापन, एकरूपतापन र स्थायित्वपन कस्तो छ भनेर हामीले चेक गर्नुपर्छ। जुन बिउमा जातीय शुद्धता राम्रो हुन्छ, त्यो विशिष्टतापन, एकरूपतापन, बिउमा एकरूपतापन हुन्छ, एकदमै विशिष्टपनको बिउ हुन्छ, देख्दा पनि आकर्षक किसिमको बिउ हुन्छ र स्थायित्वपन पनि एकदमै राम्रो हुने हुन्छ भने त्यो बिउ जातीय शुद्ध रूपले, जातीय रूपले शुद्ध हुन्छ।
र त्यस्तो बिउ प्रयोग गरेपछि त्यसबाट उत्पादन पनि वृद्धि हुन्छ। र यो जातीय शुद्धता मात्र नभएर अर्को छ एउटा भौतिक शुद्धता। यो भौतिक शुद्धता पनि अन्य बालीको बिउ, झारपातको बिउ, निष्क्रिय पदार्थ बिउहरू मिसिएको बिउ पनि, मिसिएको बिउ भनेको अग्रोस्तरीय बिउ हुन्छ र जुन बिउमा निष्क्रिय पदार्थहरू मिसिएको छैन, झारपातको बिउ मिसिएको छैन र अन्य बालीको बिउ पनि मिसिएको छैन र बिउ शुद्ध छ भने त्यो एउटा भौतिक शुद्धता भनेर भनिन्छ। भौतिक रूपमा शुद्ध भएको बिउलाई भौतिक शुद्धता भनेर भनिन्छ। त्यसैले यो मिसावट रहित बिउको प्रयोग गरियो भने त्यसबाट उत्पादन वृद्धि हुन्छ र जुन बिउमा मिसावट छ त्यो बिउ भनेको अलिकति अस्वस्थकर हुने र त्यो बिउ राम्रो हुँदैन र त्यसमा त्यो बिउ राम्रो हुँदैन र त्यो बिउबाट पैसा मात्रै खेर जान्छ। त्यसैले त्यस्ता बिउहरू हामीले छानेर चेक गरेर हामीले प्रयोग गर्नुपर्छ। यता अर्को छ बिउको जीवितपन उमार शक्ति। स्वस्थ बिरुवा उत्पादन गर्नको लागि यो बिउको जीवितपन र उमार शक्ति एकदमै राम्रो हुनुपर्छ। जुन बिउमा उमार शक्ति छैन, जीवितपन छैन, त्यो धेरै पुरानो बिउ छ, अर्थात् पुरानो बिउको उमार शक्ति हुँदैन। र उमार शक्ति भनेको कुनै बिउको कुनै अलिकति उमार शक्ति बढी हुने बिउको धेरै हुन्छ भने उमार शक्ति कम हुने बिउको उमार शक्ति यो भौतिक जीवितपन र उमार शक्ति पनि कम हुन्छ। त्यसैले उमार शक्ति राम्रो भएको बिउ, जुन बिउ राम्रोसँग उम्रन्छ र त्यो स्वस्थ उत्पादन हुन्छ, अनि त्यस्तो उमार शक्ति भएको बिउलाई हामीले प्रयोग गरेर हामीहरूले उत्पादन बढाउनुपर्छ, उत्पादनको वृद्धि गर्नुपर्छ र फलहरू पनि राम्रो हुन्छ त्यस्तो बिउको, शुद्ध बिउको। र जुन नयाँ बिउ हो त्यो बिउ हामीले प्रयोग गर्नुपर्छ, पुरानो बिउहरू प्रयोग गर्नु हुँदैन। पुरानो बिउले नउम्रन सक्छ, उमार शक्ति नहुन सक्छ, जीवित पनि नहुन सक्छ। त्यसैले पुरानो बिउहरू प्रयोग गर्नु हुँदैन। ओजस, राम्रो नतिजा दिने बिउलाई राम्रो ओजस भएको बिउ भनिन्छ। जुन बिउले राम्रो नतिजा दिन्छ, जुन बिउमा बिउ स्वस्थ रूपमा उम्रन्छ, उम्रिसकेपछि त्यही अनुसारले स्वस्थ बाली उत्पादन हुन्छ र बिउले स्वस्थ बाली उत्पादन भइसकेपछि हामीलाई आवश्यक पर्ने पदार्थहरू, आवश्यक पर्ने खाद्यान्नहरू, फलफुलहरू, त्यस्तै तेलहरू, तेलहन पदार्थहरू, त्यस्ता जस्ता पदार्थहरू एकदमै राम्रो हुने र त्यस्तै फलफुलहरू पनि सुन्तला भयो, कागती, त्यस्तै कफीहरू, त्यस्ता बिउहरू पनि एकदमै राम्रो उत्पादन हुने र बढी उत्पादन दिने हुन्छन्। जुन बिउमा ओजस छैन त्यो बिउले राम्रो नतिजा दिँदैन। त्यसैले बिउको ओजस पनि एकदम महत्त्वपूर्ण तत्त्व हो। अर्को रहेको छ चिस्यान। चिस्यान भनेको अर्थोडक्स बिउ जस्तै खाद्यान्नका बाली, तरकारी बाली, तेलहन बाली, घाँसे बाली आदिलाई भनिन्छ भने रिकाल्सिट्रेन्ट बिउ जस्तै कफी, लिची आदिलाई रिकाल्सिट्रेन्ट भनेर भनिन्छ। जुन बिउले चिस्यान, अर्थोडक्स बिउको चिस्यान एकदम कम हुन्छ भने जस्तो अब रिकाल्सिट्रेन्ट बिउको चिस्यानपन एकदमै बढी हुन्छ, अलिक लामो समय टिक्छ। त्यसैले हामीहरूले यस्ता बिउहरूको पनि हामीले छनौट गरेर त्यसैले यस्ता यो चिस्यानको मात्रा अर्थोडक्स बिउ, खाद्यान्न बाली, तरकारी बाली, तेलहन र घाँसे बाली आदिलाई भनिन्छ भने रिकाल्सिट्रेन्ट बिउ जस्तै कफी, लिची आदिलाई भनिन्छ। यिनीहरूमा चिस्यानको मात्रा अर्थात् जुन बाली छिटो समय छिटो छिटो हुने अर्थोडक्स बिउ हो भने अलि लामो समय टिक्ने भनेको रिकाल्सिट्रेन्ट बिउ हो। त्यसैले हामीले यस्ता कुराहरू चिनेर चिस्यानको मात्रा पनि थाहा पाएर त्यही अनुसारले बिउहरूको उत्पादन गर्ने र त्यही अनुसारले बालीहरू उत्पादन गर्ने गर्नुपर्छ। अर्को छ स्वास्थ्य। अब जुन बिउमा स्वस्थ छ त्यो बिउ भनेको रोग किराहरू कम लाग्छ, रोग किराहरू कम लाग्ने, लाइहरू कम लाग्ने र पुतला पुतलीहरू कम लाग्ने, त्यो स्वस्थ बिउलाई त्यस्तो बिउ कम लाग्ने हुन्छ भने रोग किराहरू कम लाग्छ भने अस्वस्थ बिउमा रोग किराहरू बढी लाग्छ, लाइहरू बढी लाग्छ, त्यस्तै किरा फट्याङ्ग्रा यस्ता बिउहरू बढी लाग्ने हुन्छ। त्यसैले स्वस्थ बिउ छानेर हामीले प्रयोग गर्नुपर्छ। जुन बिउमा रोग किरा लाग्दैन त्यो बिउ प्रयोग गर्नुपर्छ। जुन किरामा रोग किराहरू बढी लाग्छ त्यो बिउ प्रयोग गर्नु हुँदैन। त्यसैले हामीहरूले बिउ प्रयोग गर्दा कुन किरामा बढी लाग्छ, कुन किरामा रोग किराहरू कम लाग्छ त्यो हामीले आफै बिउ लगाइसकेपछि थाहा पाउँछौँ। बिउ लगाइसकेपछि योले राम्रो उत्पादन दियो, उत्पादन राम्रो दियो, रोग किराहरू कम लाग्यो भने त्यसबाट आर्थिक वृद्धि हुन्छ, आर्थिक समृद्धि हुन्छ। त्यसरी थाहा पाउँछौँ। अब रोग किराहरू कम बढी लागेको बिउहरू नछर्ने, रोग किरा जुन बिउमा कम लाग्छ त्यो छर्ने गर्नुपर्छ। अर्को रहेछ तौल। जुन बिउको तौल पनि राम्रो तौल भएको बिउलाई गुणस्तरीय बिउ भनिन्छ र नराम्रो तौल भएको बिउलाई अगुणस्तरीय बिउ भनिन्छ। र जुन बिउमा गरौँ तत्त्व बढी छ, अलिकति वेट बढी छ भने त्यो बिउ राम्रो उम्रन्छ, त्यसलाई राम्रो बिउ भएको गुणस्तरीय बिउ भनेर भनिन्छ। भने जुन बिउमा तौल राम्रो छैन त्यो बिउलाई अगुणस्तरीय बिउ भनेर हामीले चिन्ने गर्छौँ। अर्को छ आकार तथा प्रकार। आकार तथा प्रकार भनेको कोही सानो, कोही ठुलो, कोही कस्तो कोही कस्तो भयो भने त्यो बिउबाट राम्रो उत्पादन हुँदैन। र एकै प्रकारको आकार प्रकार भएको बिउ हामीले प्रयोग गर्नुपर्छ। कोही सानो कोही ठाडो भएको बिउ प्रयोग गर्नु हुँदैन। चमकपन, राम्रो चमक भएको बिउ उत्पादन गर्दा त्यो उत्पादन पनि राम्रो हुन्छ। चमकपन राम्रो भएको बिउको उत्पादन राम्रो हुन्छ भने चमकपन राम्रो नराम्रो भएको बिउको उत्पादन पनि कम हुन्छ। त्यसैले यस्ता कुराहरू हामीले आफै लगाएर चेक गरेर हेरेर जाँचेर र आफ्नो बारी उत्पादन गरेर थाहा पाउँछौँ। र यो थाहा पाइसकेपछि यस्तो बिउहरूको उत्पादन गरेर त्यही अनुसारले हामीले बालीहरूको प्रयोग गर्ने, रोग किराहरूको कम लागेको, त्यस्तै स्वस्थ चिस्यान पनि अर्थोडक्स बिउ र विज्ञान बिउ कस्तो कस्तो कुन भनिन्छ भने चिन्ने, ओजस भनेको कस्तो बिउलाई ओजस भएको बिउ भनिन्छ, कस्तो बिउलाई ओजस नभएको बिउ भनिन्छ। बिउ र जीवाणु शक्ति उमार शक्ति भनेको बिउ स्वस्थ बिउ उत्पादन गर्नको लागि हुनुपर्ने एउटा महत्त्वपूर्ण कुरा हो। भौतिक शुद्धता जस्तो अन्य बालीको बिउ झारपात बिउ नमिसिएको, निष्क्रिय पात बिउ नमिसिएको, मिसावट रहित बिउलाई भौतिक शुद्धता भएको, जातीय शुद्धता भनेको विशिष्टपन, एकतापन र स्थायित्वपन भएको बिउलाई जातीय रूपमा शुद्ध बिउ भनेर भनिन्छ। यसरी हामीले जातीय रूपमा शुद्ध र भौतिक जस्ता कुराहरू हामीले बिउका गुणस्तरीय बिउमा यस्ता यस्ता कुराहरू हुन्छन्। यिनीहरू एकदमै राम्रोसँग ख्याल गरेर हामीले बालीहरूको उत्पादन गर्ने, बाली बिरुवाहरूको उत्पादन गरेर हामी सफल हुनुपर्छ। र जुन बिउले गुणस्तरीय बिउ फल दिँदैन, जुन स्तरीय गुणस्तर उत्पादन हुँदैन, जुन बिउ गुणस्तरीय छैन त्यो बिउ हामीले प्रयोग गर्नु हुँदैन। यो हामीले बिउ हेरेर लगाएर र हामीहरूले त्यो बिउको फलहरू खाएर पनि थाहा पाउँछौँ भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।